माधव नारायण माधव नारायण माधव धन अन्तर्गत आज हामी हनुमानघाट परिसरमा छौँ। सो माधव नारायणको धन व्रत आज दोस्रो दिन अब सुरु हुँदैछ। माधव नारायण माधव नारायण माधव नारायण माधव नारायण माधव नारायण माधव नारायण माधव नारायण। चिलबी हो माधव नारायण। चिलबी हो सर। आसे आसे नानी। चिलबी हो। लाकान डबो उखे झाछ अ बहिनी लाइन छ लाकान डबो चोने मते। हजुरहरूलाई हृदयदेखि स्वागत छ हाम्रो कला संस्कृतिको तर्फबाट। आज हामी खोर हनुमानघाट परिसरमा छौँ। सो आज माधव नारायण व्रत धलको आज दोस्रो दिन। हजुर पछि हजुरहरू समक्ष प्रत्यक्ष प्रसारणमा जोड्दैछौँ। केही बेरमा जलासन सुरु हुँदैछ। ल मनोज सक्यो भित्र जाने होइन, यहाँ सबै तयारी अवस्थामा। र हामी श्री माधव नारायण व्रत धन समितिको सचिवज्यूसँग अलिकति हामी आजको बारेमा, गतिविधिको बारेमा हामीलाई अलि माधव नारायण
माधव नारायण।
लक्ष्मीजी, अहिले हाम्रो कला संस्कृति प्रत्यक्षमा अनलाइनमै छौँ।
हजुर हजुर।
आज दोस्रो दिन भयो। आजको धार्मिक गतिविधिबारे प्रकाश पारिदिनुहोस्।
आजको धार्मिक गतिविधि अन्तर्गत हाम्रो नियमित कार्यक्रम नै हुन्छ। आज पनि देवतालाई तल खोलामा लगेर खोलामा नुहाएर जलाशय बसाएर यहीँभित्र ढलाङ व्रत ढलाङ गर्ने परम्परा अनुसार
भन्नुभयो।
व्रत ढलाङ नै हुन्छ। आज नगरपालिकाको पाक्षिक कार्यक्रम अन्तर्गत सरसफाइ कार्यक्रम हुँदैछ र सरसफाइ कार्यक्रममा सम्पूर्ण भक्तजन लगायत सम्पूर्णमा सहभागिताको लागि अनुरोध गरिएको छ र हामी माधव नारायण सेवा समिति पनि सहभागी हुँदैछौँ र सम्पूर्णमा सहभागीको लागि हामी अनुरोधका साथ धन्यवाद पनि व्यक्त गर्दछौँ र उहाँहरूले हामी माधव नारायण मात्र होइन, हाम्रो खोला संस्कार संस्कृति, खोला संस्कार संस्कृति पनि सरसफाइमा उहाँहरू लाग्नु भएको छ। उहाँहरूलाई नगरपालिकालाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
माधव नारायण
माधव नारायण हजुर, आज धन पनि हुन्छ है?
आज धलन पनि हुन्छ।
है, कति बजीतिर हुन्छ धन? माधव नारायण। मनोज बिस्तारै है, म फलो गर्दैछु तपाईँलाई।
उनीहरूलाई पनि भनिदिन्छु।
ए जुत्ता लगाएर नसुन्नुहोस्।
सरसफाइ
चिलबी।
पक्नु बिस्तारै हजुर, ल अलि बिस्तारै, यसो यसो भन्छ लान्छु मैले।
लकाङ न्युमा दियो छेदे मरे छेदे मरे है लकाङ न्युमा।
माधव नारायण,
माधव नारायण, माधव नारायण। वो मेगायो आसन। बिहान 5 बजे आएको, अलमल अलमल गरेर बस्छ, बिहानै गरिरहेको त हुन्थ्यो नि। म राम मन्दिर पूजा गर्न भ्याएँ, भजन भर्खर भ्याएँ।
नमस्ते माधव नारायण।
फटाफट।
ल आज त्रिवेणी घाटमा भक्तपुर नगरपालिकाले हाम्रो साथीहरूले सरसफाइ पनि भइरहेछ, तपाईँहरू देख्न सक्नुहुनेछ। ल हाम्रो खोरो हनुमानघाट अवस्थित त्रिवेणी घाटमा भक्तपुर नगरपालिकाले महिनाको एकचोटि गर्ने सरसफाइमा आज नगरपालिकाको साथीहरू अरू साथीहरूले पनि सरसफाइ भइरहेछ।
महिनाको एकचोटि पाक्षिक।
पाक्षिक एकचोटि, पाक्षिक भनेको कति?
1 गते 15 गते।
दुईचोटि हुन्छ नि पाक्षिक भने?
महिनाको दुईचोटि।
ए पाक्षिक भन्छ त्यसले, ए महिनाको दुईचोटि। ल अहिले धेरै सफा हुन्छ। अब कतिजना सहभागी थियो सर? आन्सर
होला, 200-300 होला।
200-300।
नमस्कार।
ए नारायण सर नमस्कार, धेरै खुसी लाग्यो। ल हजुरहरूलाई हाम्रो कला संस्कार धेरै धेरै धन्यवाद हजुर, सरसफाइ गर्नुभयो। प्रत्यक्षमै छौँ हामी।
ए।
घर भनेको बाबा।
पसलमा दाइ हुनुहुन्छ? होइन होइन, पसलमा हुन्छ, उता गल्लीबाट जानु न।
माधव नारायण नगरपालिका आफ्नो प्रकार पाक्षिक सरसफाइ अन्तर्गत भक्तपुर नगरपालिका माधव नारायणलाई कार्यक्रम अन्तर्गत यो सरसफाइ कार्यक्रम छ। सकल भक्तजन सहभागिता सहभागिता हुन माधव नारायण सेवा समिति सबैभन्दा अनुरोध यहाँ सफाइ सफा र माधव नारायण सेवा समितिका वार्ड नम्बर भक्तपुर नगरपालिका सरसफाइ लगेको। भक्तपुर नगरपालिका आयोजना पाक्षिक सरसफाइ कार्यक्रम अन्तर्गत 7 नम्बर वडा हनुमानघाट परिसर सरसफाइ नगरपालिका सरसफाइ नगरपालिका सरसफाइ
जय माधव नारायण, माधव नारायण, माधव नारायण।
आशा भाइ। यो भोरा छिक यो छिक यो। माधव नारायण, माधव नारायण, माधव नारायण, माधव नारायण, माधव नारायण।
दाइ थ्व गन नां छु? सूर्य विनायक। इनरे गनेद्यः मखु ला? इनरे गनेद्यः। जय श्री श्री इनरे गनेद्यः की। सूर्य विनायक गुरु गणेश। जय श्री श्री गुरु सूर्य विनायक गणेश की। वे खः गनेद्यः। झी व मौलिक। ल, सूर्य विनायक भगवान, आज मंगलबार, सूर्य विनायक भगवानको दर्शन गरौँ ल। माधव नारायण। माधव नारायण।
ज्यू, ज्यू, खः भाइ।
अलि अलि बाबु, भचा खिचो। लाका डबो खिचो।
त्यो झिक न, म यहाँ सही ल्याउँछु। यो झिकेर उता राख, यो झिकेर उता राख। अब म उता जान्छु। हजुर। यहाँबाट नआउनु अब है।
हेर त ल, यहाँ हेर त, फर्को यस्तो छ।
फर्छ। माधव नारायण, माधव नारायण, माधव नारायण। खै त भाइ?
प्रत्यक्ष
वर्षभरि गरेको पात चिसो पानीले निकाल्ने पोखरीको पानी। आजदेखि सूर्य दक्षिणायन जाने हो। दक्षिणायन अलि छर्केर घाम लाग्छ नि अब यसरी दक्षिणायन जाने अनि वैशाख 1 गते चाहिँ अब उत्तरायणमा जाने। यो त स्विमिङ पुलको व्यवस्था गर्नु। अब यसलाई संस्कृति नै बनाउने हो, पर्यटकीय नगरी नै बनाउने हो भने बाढी आउँदा बाढीमा डुब्छ। 2 हप्ता अगाडिदेखि यो स्विमिङ पुल बनाइराख्ने र अनि बाटो भरेको निकाल्ने, पानी ल्याएर हालिदिने, क्लोरिन राखिदिने, स्वास्थ्यको दृष्टिले यो फोको यो माटो। त्यसो गर्यो भने उसका बिरामीको चाप कम हुन्छ। नत्र यही न्युमा नुहाउँदा नुहाउँदै सबभन्दा अहिलेसम्म यताको कुरा हाम्रो कुरा 80 वर्ष यो बुटकाली हो, नामै गुरुकाली भनेको बुटकाली हो, रुख खानरुख। आजभन्दा 15-20 वर्ष अगाडि इनार मुनि गएर सफा गर्नुपर्ने यो माथि श्वास प्रश्वास त्यति
माधव नारायण।
नमस्ते ज्वजलपा।
ज्वजलपा हजुर। दाइ नमस्ते दाइ।
माधव नारायण नगरपालिका, भक्तपुर नगरपालिका पासाङ थना खुसी सरसफाइ जुन हनुमानघाट परिसर सरसफाइ सरसफाई कार्यक्रम सहभागी माधव नारायण माधव नारायण हाम्रो कला संस्कृति प्रत्यक्ष प्रसारण प्रत्यक्ष प्रसारण।
ज्यू ल्हान्ला, ज्यू ल्हान्ला। ज्यू ल्हान्ला। पख्नु बिस्तारै।
माधव नारायण। माधव नारायण। माधव नारायण। बालाङ्क। अनि यो भाइ।
महाराज हाले महाराज किशोरलाई।
यसरी। यही हो, यहाँ।
होइन, यो समितिको आएर गर्नुहोस् त। ए ल, ए नारायण, समितिको आएर गर्नुहोस्। त्यहाँ बसेर यहाँ हेर्नु, यहाँ हेर्नु न सचिवजी, तपाईँ बिचमा बसेर लिनुहोस्। हो, त्यो तपाईँ पदाधिकारी भएर हो।
सक्यो है दाइ। अब आज के के हुन्छ अहिले?
अब दैनिक यहाँ व्रत धलन सिद्धिएपछि, दैनिक व्रत धलन सिद्ध्याएर फेरि नारायणमा आउँछौँ।
आज पनि त्यहाँ तिलमाधव फोन गर्नु है। ल हस् त, हामी पनि अब बिराम लाग्छ। माधव नारायण हामी सबैले रक्षा गरौँ। श्री माधव नारायण धलम व्रत सेवा समितिलाई पनि धेरै धेरै धन्यवाद। एकदम सुचारू गरेर व्यवस्थितले गर्नुभयो। उहाँहरूलाई पनि अलि ग्वाली सहयोग गरिदिनु भनेर अनुरोध पनि गर्दैछ है। ल हस्, हेरिदिएकोमा धेरै धेरै धन्यवाद। अब हामी पछि जोड्ने प्रयास गर्दैछौँ। अहिलेलाई हामी बिदा माग्छौँ। तपाईँको दिन शुभ होस्। आज मकर सङ्क्रान्तिको दिनमा हजुरहरू सबैमा धेरै धेरै शुभकामना हाम्रो कला संस्कृतिको तर्फबाट। आफ्नो ख्याल गर्नुहोस्, घ्याउचाको बढी नखानुहोस्, आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोस्।